नमस्कार तथा शुभ प्रभात। आज मिति 2081 साल भाद्र महिनाको 26 गते बुधबार, अष्टमी तिथि, ज्येष्ठा नक्षत्र, चन्द्र राशि आज वृश्चिक राशिमा। सूर्योदय बिहान 5:47 रह्यो भने सूर्यास्त भरे साँझ 6:11 रहनेछ। तदनुसार 11 सेप्टेम्बर सन् 2024 भाद्र शुक्ल पक्ष आज भन्दा पनि रहेको छ। प्रस्तुत छ आजको राशिफल। पहिलो राशि मेष राशि छ। मेष राशि हुनेहरूको लागि शिक्षाको क्षेत्रमा गरेको श्रम लगानीबाट धेरै राम्रो हुने योग परेको छ भने जोस जाँगर बढ्नेछ। परीक्षा दिँदै हुनुहुन्छ भने नतिजा निकै नै राम्रो आउनेछ। समग्रमा मेष राशिलाई आज शुभ रहेको छ। दोस्रो राशि वृष राशि, दिन सामान्य रहेको छ। बोल्दाखेरि ख्याल गर्नुहोला, नकारात्मक प्रभाव पर्न सक्छ। आफ्नै बोलीको समस्याले गर्दाखेरि हरेक क्षेत्रमा समस्या आउन सक्छ। शिक्षाको क्षेत्रमा धेरै राम्रो छ। व्यापार व्यवसायमा सकारात्मक प्रभाव रहनेछ। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। आर्थिक सामाजिक क्षेत्रमा यथार्थ रहे पनि वैदेशिक क्षेत्रमा उल्लेख्य नतिजा हात लाग्नेछ। मित्रबाट घात हुने सम्भावना रहेको छ तपाईँ मिथुन राशिलाई। चौथो राशि कर्कट राशि, आर्थिक सामाजिक धार्मिक क्षेत्रमा उतार चढाव आउनेछ। शिक्षाको क्षेत्रमा आलस्य बढ्नेछ। वैदेशिक क्षेत्रका रोजगारीहरूमा भने श्रम लगानीबाट राम्रो उन्नति हुनेछ। राजनैतिकमा निकै नै राम्रो रहला। आज कर्कट राशिलाई समग्रमा समय शुभ रहेको छ। पाँचौँ राशि सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि मानसिक रूपमा उमङ्ग रहने योग बनेको छ। परिवारबाट सहयोग मिल्नेछ भने चरा पङ्क्षीहरूलाई अन्न दिएर गरेको कामबाट लाभ मिल्नेछ। किनभने आज पैतृकहरूलाई चाहिँ तपाईँले अन्नहरू खुवाएर गर्नु भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। व्यापार व्यवसायबाट भने तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँ सिंह राशिलाई। कन्या राशि रहेको छ, छैटौँ राशि रहेको छ। सम्पत्ति आर्जन हुने दिन रहेको छ। स्वास्थ्य शिक्षा रोजगारमा आफू अनुकूल छ भने राजनीतिमा भने जोगेर काम गर्नुपर्ला। मन खिन्न हुनेछ। विभिन्न समस्याहरू उत्पन्न हुने योग परेकोले सत्यनारायणलाई सम्झेर बिहानी भएर आफ्नो दिनाङ्क अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। तुला राशि रहेको छ, सातौँ राशि रहेको छ। तुला राशि हुनेको लागि आर्थिक कठिनाइ भए पनि शिक्षाको क्षेत्रमा सहयोग मिल्नेछ। दीर्घकालीन कामको सुरुवात गर्दा निकै नै राम्रो हुनेछ। आजको दिनाङ्कले तपाईँलाई हरेक कार्यमा नयाँ कार्य थाल्नु भने तपाईँलाई यसबाट चाहिँ सफलता प्राप्त मिल्नेछ। आठौँ राशि रहेको छ, वृश्चिक राशि रहेको छ। वृश्चिक राशि रहेकाहरूले आज बोलीको प्रभाव रहनेछ। नकारात्मक प्रभाव रहने भएकोले शत्रुहरू वृद्धि हुनेछन् भने मन शान्त रहेर बस्नु निकै नै फाइदाजनक रहनेछ। आर्थिक धार्मिक क्षेत्रमा मन बढ्नेछ भने वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदा मिल्ने योग परेको छ तपाईँ वृश्चिक राशिलाई। नौ राशि धन राशि रहेको छ। धन राशि हुनेको लागि आज चौथो प्रशंसा बढ्नेछ। अरू क्षेत्रमा यथार्थ रहे पनि शिक्षाको क्षेत्रमा दायरा निकै नै आजको दिनाङ्क फराकिलो रहनेछ भने सामाजिक स्वास्थ्य राजनैतिक पारिवारिक क्षेत्र यथार्थ रहनेछ। लगानी भने केहीमा पनि नगर्नुहोला, आज समय ठिक छैन। धार्मिक क्षेत्रमा रुचि भने तपाईँको निकै नै आज वृद्धि हुनेछ। मकर राशि दशौँ राशि रहेको छ। दीर्घकालीन योजना नबनाएको राम्रो आज, किनभने समय अनुकूल रहेको छ मकर राशिलाई। आज ठुलो नाफा गर्न सकिँदैन भने अरू काममा सामान्य छ, अरू कार्यको लागि सामान्य समय रहेछ। मातापिताको आशीर्वाद लिएर अथवा कुल देउतालाई सम्झेर चाहिँ आजको दिनाङ्क अघि बढाउनु, किनभने वयोवृद्धहरूलाई चाहिँ बिहानी भएर चाहिँ खुसी पारेर आफ्नो दिनाङ्क अघि बढाउनु भने तपाईँलाई शुभ फल प्राप्त हुनेछ। 11 राशि कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज शिक्षा स्वास्थ्य क्षेत्रमा निकै राम्रो छ भने तपाईँले गरेको श्रम लगानीबाट फाइदा हुने सम्भावना छ। सामाजिक क्षेत्रहरू राजनीतिक क्षेत्रहरू सामान्य रहे पनि स्वास्थ्यमा भने निकै सुधार हुने योग बनेको छ तपाईँ कुम्भ राशिलाई। अन्तिम तथा बाह्रौँ राशि रहेको छ मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि आज शिक्षा स्वास्थ्य सामाजिक राजनैतिक क्षेत्रहरू यथार्थ छन् भने आफन्तहरूबाट सहयोग मिल्नेछ। सेयर बजारको कारोबारमा निकै नै फाइदा छ भने व्यापार बिजनेसमा आज निकै नै राम्रो समय रहेको छ। मिष्टान्न भोजन प्राप्ति होला। छोटो यात्रा हुनेछ। त्यो यात्रामा तपाईँले आज नौलो काम गर्नुहुनेछ। निकै नै सुखद समाचार सुन्न पाउनुहुनेछ। आजको दिनाङ्क तपाईँ मीन राशिको समग्रमा समय शुभ रहेको छ। हवस् त राशिफल आजलाई यति नै। भोलि पुनः अर्को राशिफल लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार।